हेलो हाई गुड इभिनिङ अनि नमस्ते सबैजनालाई आज पनि। सो गाइज के छ खबर? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन, फिट एन्ड फाइन हुनुहुन्छ होला अनि स्ट्रङ पनि हुनुहुन्छ होला है त गाइज। सो मेरो पनि एकदमै राम्रो छ, म पनि आरामै छु, कुशलै छु होइन। अहिलेसम्म चाहिँ फिट एन्ड फाइन अनि स्ट्रङ पनि छु है त गाइज। सो सबैलाई तिहार लागेको छ आज। सो सबैको लागि तिहार एकदमै लागेर रमाइलो गरिरहेछन्, बट म चाहिँ तिहार लाग्दा पनि रनिङ गर्न आएको छु है त गाइस ट्र्याकमा। अब एक्लै छु गाइस। आज पनि मैले मेरो रनिङ च्यालेन्जको डे 50लाई होइन अनि पुसअप च्यालेन्जको डे 20लाई चाहिँ मैले सुरुवात गरिसकेको छु है त गाइस। म आज यताबाट आएको, पहिले पनि मैले यो ठाउँमा भिडियो बनाएको थिएँ। आज ट्र्याक सायद त दीपावली भएर होला खुल्लै खुल्लै छ है त। सो सम्पूर्ण मेरो भ्युवरहरू, मेरो सब्सक्राइबरहरू सबैजनालाई चाहिँ एकमुष्ट दीपावलीको सबैजनालाई शुभकामना छ है त, मान्ने नमान्ने सबैजनालाई है त। सो एकमुष्ट है। सो तपाईँहरू के गर्नुहुँदैछ कमेन्ट गर्नु होला, दीपावलीमा के गर्ने प्लानमा हुनुहुन्छ या त कसरी मनाउनु हुनेछ। म चाहिँ दीपावलीमा पनि रनिङबाट मनाउँदैछु त, रनिङ गरेर। सो मेरो चाहिँ यो दीपावली मनाउने तरिका। सो आज पनि चाँडै निक्लिने प्लान चाहिँ गरेको थिएँ गाइस, बट थोरै लेट भयो। आज अलरेडी अलमोस्ट 3:30 बजे लगभग 40 मिनट भइसकेको छ, 3 बजेर 40 मिनट गइसकेको छ होइन, सरी 4 बजेर 40 मिनट गइसकेको छ गाइस। तर के गर्ने होइन, लेट भए पनि, ढिलो भए पनि, छिटो भए पनि, ज्यादा लेट भए पनि होइन, च्यालेन्ज हो, आउनै पर्यो। दीपावली भए पनि, छठ भए पनि होइन, दसैँ भए पनि, चाडपर्व जति भए पनि आउनै पर्यो। सो च्यालेन्ज हो। अब त यति यस्तो भइसक्यो, नआइकन नसकिने अवस्था, नआइकन निन्द्रै नलाग्ने टाइपको भइसकिसक्यो नि त। सो यसले गर्दाखेरि है त गाइस। सो रनिङ र पुसअप च्यालेन्ज डे 50 र 20लाई चाहिँ मैले सुरुवात गरिसकेको छु, मैले अघि पनि भने। सो बाँकी कुराकानीहरू चाहिँ थोरै पनि ढिलो नगरिकन चाहिँ बाँकी कुराकानीहरू सबै डेस्टिनेसन आजको 30 मिनटको मेरो रनिङलाई चाहिँ कम्प्लिट गरिसके पछाडि त्यही ठाउँमा चाहिँ गएर डिस्कस गरौँला, पुसअप च्यालेन्ज कम्प्लिट गरेर देखाउँला होइन, एक्सपिरियन्सहरू मैले देखेको कुराहरू त्यहीँ गएर सेयर गरौँला है त गाइस। सो त्यति दिनसम्मको लागि चाहिँ वेट गर्नु होला है त होइन, थोरै पनि लेट नगरौँ है त, फेरि हिजोको जस्तै साँझ पर्छ। सो यसले गर्दाखेरि है त guys. So bye bye. So welcome back again guys है त। मैले मेरो रनिङ च्यालेन्ज कम्प्लिट गरेको डे 50लाई कम्प्लिट गरेको ठाउँमा चाहिँ फेरि पनि म तपाईँहरूलाई welcome स्वागत गर्न चाहन्छु है त गाइज। सो जस्ट भर्खरै, अहिले भर्खरै मैले चाहिँ मेरो रनिङ च्यालेन्ज डे 50लाई कम्प्लिट गरेको छु। मेरो 30 मिनटको मेरो रनिङ च्यालेन्जलाई बढाएर मैले 3 मिनट चाहिँ आज मैले बढाएको छु है त गाइज। 3 मिनट मात्रै बढाएर 33 मिनट चाहिँ मैले रनिङ गरेर कम्प्लिट गरिदिएको छु है त गाइस। अनि मैले आज 3 मिनट मात्रै बढाउनुको रिजन चाहिँ के भने गाइस, मलाई हिजो अस्ति रुगा लागिरहेको थियो, मार्गी लागिराखेको थियो होइन, त्यसले गर्दाखेरि घाँटीहरू पनि दुखिराखेको थियो। अनि यो चाहिँ 3 दिनदेखि त्यस्तो भइरहेको थियो। आज चाहिँ थोरै हट्दैछ, कम हुँदैछ। मैले दबाई पानी केही पनि खाइनँ होइन, पानी चाहिँ खाएँ, तातो पानी मात्रै, दबाईहरू चाहिँ त्यस्तो केही पनि खाइनँ, बस यो एक्सर्साइज गरेरै पचाइदिएको भनौँ होइन। सो आज थोरै निको हुँदैछ, तर घाँटीमा मात्रै बचेको छ, थोरै घाँटी दुख्ने जस्तो मात्रै। तर आज यो निको भएर पनि कस्तो भयो भने रनिङ गर्दै आउँदै थिएँ, रनिङ गर्दै, अब रनिङ गर्दाखेरि त नाकदेखि सास प्रश्वास लिनुपर्छ नि त, सास फेर्नुपर्छ होइन। सो नाक चाहिँ यति सुक्खा भयो नि कि पोल्न थाल्यो क्या, रनिङ गर्दै आउँदैछु पोल्न थाल्यो। अनि नाक पोलेको कारणले गर्दा मुखबाट सास फेर्नु पऱ्यो, मुखबाट सास फेर्दा गला सुक्यो क्या गाइज। त्यसले गर्दाखेरि गाइज मुस्किलले मैले यो 33 मेरो 30 मिनट चाहिँ कम्प्लिट गरेर बस मुस्किलले 3 मिनट बढाएको छु है त गाइज। सो यही हो रिजन चाहिँ, 3 मिनट मात्रै बढाउनुको। सो आज पनि म खुसी नै छु, because मैले यस्तो टाइममा पनि, बिरामी भएको अवस्थामा पनि, नाक पोलेको अवस्थामा, सास प्रश्वास डिस्टर्ब भइराखेको बेलामा पनि मैले मेरो रनिङ च्यालेन्ज 30 मिनटलाई कम्प्लिट गरेर 3 मिनट एक्स्ट्रा गर्न सकेकोमा म धेरै प्राउड फिल गर्छु आफूले आफूलाई होइन। यो सबैले गर्न सक्ने, सबैले यो कम्प्लिट गर्न सक्ने चाहिँ यो काम होइन। सो मैले गरेको छु, म चाहिँ एकदमै रेयरमा पर्छु, आफ्नो तारिफ आफै गरेँ कि क्या हो। सो फनी है त गाइस। सो अब थोरै रेस्ट गरौँ, हावा मन्द मन्द चलिराखेको छ। आज त्यति धेरै गर्मी फिल भएको छैन, किनभने अब लाग्दैछ विन्टर लाग्यो, जाडो आइसकिसक्यो, त्यसले गर्दाखेरि। सो थोरै रेस्ट गरौँ, एक मिनट 1.5 मिनट जस्तो, अनि क्यामेरा मिलाएर पुसअप च्यालेन्ज पनि कम्प्लिट गरेर देखाइहालौँ है त गाइस। सो वेट गर्नु होला है त ल। या गाइज, आज चाहिँ बसेरै कुरा गरिदिउँ है त। सो रनिङ च्यालेन्ज कम्प्लिट भइसक्यो, रेस्ट पनि भइसक्यो, क्यामेरा एङ्गल पनि मैले सही ठाउँमा राखिसकेको छु गाइज। सो अब पुसअप च्यालेन्ज डे 20लाई कम्प्लिट गरौँ है त गाइज। सो आज चाहिँ म डायमन्ड पुसअप्स गर्नेवाला छु। डायमन्ड पुसअप्स कति सक्छु कन्टिन्यू गर्छु। अनि नेक्स्ट चाहिँ म थोरै एङ्गल बनाएर हातलाई थोरै फाडेर चाहिँ म कति सक्छु त्यो पनि ट्राई गर्छु है त। आज दुईवटा भेरिएसन, दुईवटा टाइप पुसअप म ट्राई गर्नेछु है त गाइस। सो आज पनि मैले क्यामेरालाई चाहिँ थोरै नजिक चाहिँ नजिकै छ, बट I don't know कस्तो भिडियो क्वालिटी यो साउन्ड क्वालिटी कस्तो आउँछ होइन। So sound quality video quality राम्रो आयो भने म जस्ताको तस्तै भिडियोमा राखिदिन्छु, यदि राम्रो आएन भने चाहिँ गाइज भिडियो क्वालिटीको लागि चाहिँ इफेक्ट प्लस फिल्टरहरू युज गरिदिन्छु होइन। अनि साउन्ड क्वालिटीको लागि चाहिँ म भ्लगिङ म्युजिक लगाइदिन्छु है त सदा चाहिँ। I hope राम्रै आउँछ होला। सो आज धेरै नबोलौँ गाइज, किनभने घाँटी दुख्न थोरै थोरै सुरु हुँदैछ, यसलाई पनि बढ्न नदिउँ। सो फटाफट पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरिहालौँ है त गाइस। अनि आज एउटा नयाँ कुरा चाहिँ के हो भने आज मैले चाहिँ टी सर्ट लेस भएर चाहिँ मेरो पुसअप च्यालेन्जलाई कम्प्लिट गर्न गइरहेको छु है त गाइस। ल अघि गर्मी भएर थोरै गर्मी फिल भएर मैले टी सर्ट खोलिदिएँ। सो आज विदाउट टी सर्ट नै हानिदिउँ है त गाइस। सो let's see कति म सक्छु है त गाइस। हिजो मैले माइक टाइसन पुसअप 40 हानेको थिएँ कन्टिन्यू, आज म कति हान्छु डायमन्ड है त। सो डायमन्ड पनि ज्यादा क्लोज नगरौँ, धेरै क्लोज पनि सकिँदैन। सो स्टार्ट है त। 30। सरी
Very nice.
Sorry कुट्नु पर्यो नि, सरी गाइज है, थोरै डिस्टर्ब गरेँ सायद साइक्लिङ गर्ने हाम्रो ब्रदर्सहरूलाई। सो हल्का रिस पनि उठ्यो, थोरै अलिकति डिफ्रेन्ट टाइपको सिग्नल दिँदै थियो। सो थोरै रिसको झोकमा यताउता जिब्रो चिप्लिन सक्छ, don't worry है त। सो स्टार्ट गरौँ है त फेरि, let's go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 20 22 23 24 25 27 28 29 30। Okay 30 हानिदिउँ गाइज है त। सो एङ्गलमा आज यस्तो पनि दर्काइदिउँ है त, थोरै राम्रो देखिन्छ गाइज। सो यो चाहिँ अलिकति हात खोलेर है त 15 ट्राई गर्छु है त। 1 2 3 4 5 11 8 9 10 11 12 13 14 15। ओके सो फाइनली मैले मेरो दुईवटा पुसअप्स भेरिएसन चाहिँ कम्प्लिट गरेको छु है त। सो एउटा 15 एउटा 30, सो टोटल भयो 45 है त गाइस। सो आज पनि मैले मेरो दुईवटा पुसअप्स टाइप गर्न सफल भएको छु, यसमा पनि म धेरै खुसी छु। थोरै घाँटी दुखिरहेछ, त्यसले गर्दाखेरि टुडे पनि अल्सो I'm success है त। अलिकति इङ्ग्लिस पनि डिफ्रेन्ट जान्छ, today also I'm success. So thank you so much. So finally guys मैले मेरो दुइटै च्यालेन्जलाई कम्प्लिट गरेको छु है त। Pushup challenge day 20, running challenge day 50लाई complete गर्दै। सो अहिले भर्खरै होइन। सो आज पनि एकदमै रमाइलो लाग्यो, बिरामी हुँदाहुँदै पनि दीपावलीको टाइम भइराख्दा पनि म चाहिँ सबै थोकलाई साइडमा राखेर मेरो बिरामीलाई पनि व्यवस्था गरी चाडपर्वलाई पनि थोरै साइडमा राखेर मेरो डेली रुटिनलाई चाहिँ मैले डेली रुटिन डेली सेड्युलको टाइमलाई चाहिँ मैले फलो गरेर म डेली रनिङ च्यालेन्ज कम्प्लिट गर्नलाई, डेली पुसअप च्यालेन्ज कम्प्लिट गर्न आएको छु। सो यसमा पनि म धेरै खुसी छु अनि धेरै प्राउड पनि छु है त गाइस। सो यो चाहिँ एउटा डिसिप्लिन पनि हो गाइस, एकदमै जरुरी छ डिसिप्लिन। मैले बारम्बार भनिरहन्छु, डिसिप्लिन एकदम आफूमा बरकरार राख्नुको लागि, डिसिप्लिनलाई चाहिँ घट्न नदिकन सदाबहार रूपमा बढाउनुको लागि, अनि डिसिप्लिनले आफूमा जबसम्म चेन्जेसहरू ल्याउन सुरु गर्दैन, जबसम्म डिसिप्लिनले चाहिँ रिजल्टहरू दिन सुरु गर्दैन, तबसम्म चाहिँ डिसिप्लिनलाई आफूमा बचाइराख्नको लागि, बढाइराख्नको लागि पनि डेली रुटिनलाई फलो गर्न जरुरी छ है त। त्यसले गर्दा पनि म आएको। अनि यो चाहिँ मेरो एक्सर्साइजको पनि इफेक्ट हो ममा है, अनि डिसिप्लिनको पनि इफेक्ट हो। So I'm proud myself है त। अनि अर्को कुरा आज एउटा सजेसन म तपाईँहरूलाई के दिन चाहन्छु भने, यदि तपाईँहरू यो विन्टर चेन्जको टाइममा, मौसम परिवर्तनको समयमा यदि तपाईँहरू पनि बिरामी हुनुहुन्छ भने होइन, अनि बिरामी हुँदाहुँदै पनि तपाईँहरूले चाहिँ रेगुलर एक्सर्साइजहरू गरिराख्नु भएको छ भने, स्पेसली रनिङ गरिराख्नु भएको छ भने आउटसाइड एरियामा ट्र्याकहरूमा चाहिँ होइन, सो तपाईँहरू चाहिँ एकदमै लङ दूरी चाहिँ नकुद्नु होला अनि सर्ट दूरीलाई चाहिँ चुज गर्नु होला।
तपाईँहरू स्पेसली बिगिनर हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने चाहिँ अझै सर्टभन्दा पनि सर्ट अनि स्पेसली रनिङ नगरिकन वाकिङ गर्नु होला। अनि एउटा हातमा चाहिँ गरम पानीलाई लिएर हिँड्नु होला, ताकि तपाईँहरूको श्वास प्रश्वास एकदम फास्ट हुन्छ रनिङ गर्न थालेपछि। अनि श्वास प्रश्वास फास्ट भएपछि नाकबाट सास फेर्दाखेरि एकदम नाक चाहिँ पोल्न सुरु हुन्छ र मुखबाट सास फेर्दाखेरि चाहिँ पुरै गला सुक्दो रहेछ क्या गाइस। त्यसले गर्दाखेरि अलिकति गाह्रो हुने रहेछ नाकमुखमै। सो यसले गर्दाखेरि तपाईँहरूलाई सजेसन दिएको है त। बिगिनर नयाँ हुनुहुन्छ भने स्पेसली रनिङ बाहिर गरिदिनुहुन्छ भने थोरै बोतलमा पानी, गरम पानी लिएर आउनु होला। अनि रनिङभन्दा पनि एकदम सर्ट दूरी त्यो पनि वाकिङ गर्नु होला, ताकि आफ्नो चाहिँ डेली रुटिन चाहिँ कम्प्लिट गर्नको लागि है त गाइस। सो यति भन्दै आज धेरै कुरा नगरिकन होइन, दीपावलीको पनि समय छ, गएर दीपावली पनि थोरै यसो केटाहरूलाई यसो विस गर्नुपर्ने छ होइन। सो यसको लागि पनि धेरै नबोलिकन आज पनि म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो सम्पूर्ण भ्युवरहरूलाई, सम्पूर्ण सब्सक्राइबरहरूलाई चाहिँ तपाईँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ मेरो भिडियोलाई हेरेर, मेरो च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ मलाई माया गरेर चाहिँ साथ सपोर्ट एकदमै दिइराख्नु भएको छ धेरैभन्दा धेरै। यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि आउने दिनहरूमा तपाईँहरूको माया प्रेम होइन, साथ सपोर्ट अनि यो एकदमै नेक्स्ट लेभलको यो चाहिँ एट्याचमेन्ट चाहिँ म तपाईँहरूबाट चाहिरहन्छु त गाइस। I hope तपाईँहरूले गर्नुहुनेछ। सो यति भन्दै आजको डे रनिङ च्यालेन्ज डे 50 अनि पुसअप च्यालेन्जको डे 20बाट तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। ह्याप्पी दीपावली लास्टमा भन्दै भोलि भेटौँ है त ल सबैजनालाई। So bye bye, good night.